आउनु सक्छ।
ओइ।
सर्छ रहेछ। भाग्दै सर्छ कि यो।
यस्तो सार्वजनिक स्थानमा यस्तो चाहिँ तोडफोड चाहिँ गरिदिनु नहुने हो वास्तवमा।
यो आफै फुट्दैन कि।
त्यही त, यो त फुटालेकै हो नि त यार। अलिक र अस्ति आउँदा त राम्रै थियो त है। मजा आउँदो रहेछ यार माथि चढ्दा त झन्। दामी देखा भ्यू त दा यार।
दामी देखेँ है।
Wow wow wow. So what's up guys, आज पनि हजुरहरूलाई हाम्रो भिडियोमा स्वागत छ। अहिले जान लागिरहेको छौँ देवीस्थान पार्क र अहिले चाहिँ हामी लगभग दिउँसोको 3 3:30 बजे चाहिँ हिँडिरहेको छौँ र अब हामी चाहिँ त्यहाँ पुगेर टक्क हजुरहरूसँग भेट्नेछौँ। सो गाइज, हामी चाहिँ देवीस्थान पार्क पनि आइसकेका छौँ र अब चाहिँ हामी यो देवीस्थान पार्कभित्र चाहिँ प्रवेश गर्नेछौँ। टक्क मुड फ्रेस गर्नेछौँ गाइज। आहा, अझै दामी लाग्यो है दाइ।
तर छिर्छ कि छिर्दैन?
छिर्छ होला, छिर्छ बिस्तारै बिस्तारै बिस्तारै।
छिर्छ होला, छिर्छ रहेछ।
वा, राइडर हो नि यार, होइन त?
हो नि यार।
सो हामी चाहिँ देवीस्थान पार्कभित्र चाहिँ प्रवेश पनि भइसकेका छौँ र हेर्न सक्नुहुन्छ एकदमै माहौल एकदमै सुनसान वातावरण देख्न सक्नुहुन्छ हजुरहरूले। पिङ रहेको छ त्यहाँ चाहिँ ठुलो रहेछ पिङ, ए चिप्लेटी, र यता चाहिँ पिङहरू देख्न सक्नुहुन्छ हजुरहरूले, खेल्ने कुराहरू।
खेल्ने कुराहरू टन्नै छ है।
अलिकति यता चाहिँ घाम रहेछ क्या है दाइ, होइन त?
अँ।
अलिकति यता चाहिँ घाम रहेछ र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ टक्क दुवैजना बसेर।
बनाउन त बनाएको तर व्यवस्थित नगरेको के।
अलिकति यो फोहोर व्यवस्था पनि भएन, यस्तो छ है फोहोर।
अँ।
अनि
बच्चाहरूको लागि खेल्ने कुराहरू सब छ नि त है।
खेल्ने कुराहरू छ यहाँ, आँपको बगैँचाहरू छ।
आँप पनि फल्दैछ ऊ।
अनि यता यो के हो, यो
खोइ यो त के हो, ठुलै
लिची हो कि लिचीको बोट जस्तो पनि लाग्छ।
त्यस्तै देख्छ पाता हेर्दा चाहिँ।
र यता चाहिँ भवन निर्माण हुँदै रहेछ गाइस भने त्यता चाहिँ पुरै ऊ बस्ने ठाउँै फुटिसकेको छ यार।
अनि
थ्याट, जाउँ न त्यतातिर।
जाउँ त्यतै जाउँ त है।
पुरै के हो यार, झारहरू नि मजाले बढिसकेको रहेछ। र यो पिकनिक सिकनिक के खानु भयो होला, तर यस्तो यो फोहोर चाहिँ व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सबै सामु। र यसरी यो त मान्छेले भत्काएको हो क्या यार, है?
हो, यो आफू भत्किँदैन नि।
आफै त कसरी भत्किन्छ यस्तो बस्ने ठाउँ।
यस्तो यस्तो प्लास्टर गरे अनि
सब बाँदरै बाँदर भुराहरूले हुनसक्छ गाइज।
यो
यस्तो सार्वजनिक स्थानमा यस्तो चाहिँ तोडफोड चाहिँ गरिदिनु नहुने हो वास्तवमा।
आफै फुट्दैन कि।
त्यही त, यो त फुटालेकै हो नि त यार। अलिक र अस्ति आउँदा त राम्रै थियो त है, अहिले त के भएको र यार।
अँ, राम्रै थियो त नि।
थ्याट, आम्मामामामा, फोहोर हेर्नु त गाइज। ओहो, के हो यस्तो यो?
है, धेरै फोहोर भयो यो त
थ्याट, अचम्मै फोहोर भयो नि यार।
पार्कमा चाहिँ।
त्यो खाएको जम्मै थालहरू प्लास्टिकहरू जम्मै लथालिङ्ग छ यार। थ्याट,
यो चाहिँ अलिक भएन।
अलिकति यसमा चाहिँ सुधार ल्याउनु पर्यो। र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ठुल्ठुलो चिप्लेटीहरू नि रहेको छ गाइज, देख्न सक्नुहुन्छ हजुरहरूले।
टिप्लेट
पुरै सर पहिला त खेलेको थियो, अब अहिले त लुगा फोहोर हुन्छ रे क्या।
के खेल्नु, खुट्टा सुट्टा भाँचेन भने डर छ यसमा।
सो यता चाहिँ धुपीको बोटहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले। र चिप्लेटी चाहिँ एउटा दुईटा तिनवटा चारवटा, चारवटा रहेछ चिप्लेटी। र त्यहाँ चाहिँ एउटा सानो छ, त्यो शुद्ध पाँचवटा रहेछ चिप्लेटी चाहिँ। यो ठाउँलाई एकदमै व्यवस्था, एकदमै सरसफाइ, एकदमै राम्रोसरी राख्यो भने त बबाले ठाउँ हेर्नु है, फराकिलो छ, जे भने त्यही छ, खेल्ने ठाउँ, बस्ने ठाउँ।
बवाल छ नि।
अब यता निर्माण पनि हुँदै रहेछ। अनि यस्तो राम्रो ठाउँ पनि, तर अलिकति मजा चाहिँ आएन, व्यवस्था भएन यस्तो पाराले अलिकति। अब हामी त अब यहीँ घर छेउको हो, हामीलाई त खासै मतलब हुन्न, भए पनि अब बाहिर कोही आउँदाखेरि त अब अलिकति भएन नि त है, यस्तो फोहोरले त।
हेर्दाखेरि नि आहा हुनु पऱ्यो के।
ठ्याट यसरी चाहिँ यस्तो छ हेर्नु गाइस।
छि भन्ने भयो हुनु भएन।
ल अलिकति मजा आएन यो चाहिँ। सो गाइस हावा चाहिँ एकदमै मजाले आइरहेको छ। छिप्लेटी नै खेल्नुपर्छ क्या अहिले। र मौसम चाहिँ एकदमै औसम, एकदमै लुकिङ लाइक औसम मौसम हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। एकदमै राम्रो भएको छ मौसम।
पिकनिक खाने ठाउँ त होला नि यो है, पिकनिक खानको लागि
यो पिकनिक खाने ठाउँ एक सर्ट चिप्लेटी हानिदिनु पऱ्यो यार।
हान्ने हो त।
चिप्लिँदै चिप्लिँदैन होला यस्तो सब खियाला।
चिप्लिन्छ, म खेलेको भर्खरै होइन,
म त फेरि डेन्जरै चढिदिन्छु नि,
सकिन्छ र?
खत्रै चढिदिन्छु नि चिप्लेटीमा। हिरै हो नि त नि, हिरो त नभन बाँदरै हो कि अरे।
होसियार है,
आहा मजा आउँदो रहेछ यार माथि चढ्दा त झन्। दामी देखा भ्यू त दा यार।
हामी देखेँ
वाउ वाउ वाउ। ल यहाँबाट चाहिँ टक्क छिप्लेटी खेल्ने छ गाइस।
त्यहाँ फुटबल खेल्ने आउनु सक्छ।
भातै फाल्छ, त्यही माथि मोबाइल छ नि त, त्यही भएर कि म हाम फालिहालेको।
मोबाइल त्यही भएर नमिलेको चार्ज भएको होइन मान्छे।
ओहो ल कतिपयको यो चिप्लेटी खेलेर बच्चामा हात पनि भाँचेको थियो होला है,
पछाडि चाकको पाल पनि परिदियो पाइन्टमा।
पाल पनि परेको थियो होला पाइमा। पहिला यस्तोमा चाहिँ होइन त होइन, त्यो खोला छेउको भिरहरूमा हुन्छ नि, त्यस्तोमा चाहिँ खेलेर चाहिँ लोत पाइट पाल पऱ्यो यार। कहिले बिर्सिँदैन त्यो त।
के हो
घाँस काटेर हामी यता मन्दिरतिर जाउँ न एकैछिन। एकदमै तेज हावा चलिसकेको छ गाइस। अब केही समयमा पानी पनि पर्छ जस्तो लागिरहेको छ, जहाँसम्म लाग्छ। दाइ ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँलाई नि?
ठाउँ त राम्रै छ कि त्यो सबै बनेको छ होइन,
तर अलिकति है
अलि सरसफाइ चाहिँ पुगेन।
अलिक व्यवस्था चाहिँ भएन कि। यस्तो राम्रो देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो दामी। झन् आज त ठिक्क मौसममा आएर रहेछ कि, एकदमै राम्रो मौसम पनि। र हेर्न सक्नुहुन्छ। अब एकछिन हामी चाहिँ यता मन्दिरतिर यसो अवलोकन गर्नेछौँ।
मन्दिरतिर जाँदैन,
अनि मौसम मन्दिरतिर अवलोकन गरेपछि चाहिँ हामी यसो ग्राउन्डतिर जानेछौँ। त्यहाँबाट
पानी पर्ला जस्तो नि भइरहेको यार।
पानी नै पर्ला जस्तो भए, पानी पऱ्यो भने फेरि हाम्रो बिजोग हुन्छ है।
अँ
त्यहाँ चाहिँ टुरिस्ट गयो भर्खरै।
अरे
सो गाइस यो चाहिँ हाम्रो देवीस्थान पार्कको चाहिँ मन्दिर हो गाइस। र यो चाहिँ हाम्रो भरतपुर 24 स्थित रहेको छ गाइस। र हेर्न सक्नुहुन्छ यस्तो छ, हावा चाहिँ एकदमै तेज चलिरहेको छ। र यता चाहिँ जग्गी रहेछ, बिहेको मण्डप टाइपको है। दाइ बिहेको मण्डपै हो क्या हो? बिहेको मण्डपै हो क्या हो? बिहे गर्दा मण्डप बनाउँछ नि त्यस्तै है।
त्यस्तो रहेछ त्यही हो।
र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ घन्टी घन्टी देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ यसपालिको चुनावमा ल्याएको घन्टी हुनुपर्छ है, एकदम टल्किरह।
अँ
हेर्न सक्नुहुन्छ घन्टीहरू छ। र यता महादेव भगवानको मूर्ति पनि देख्न सक्नुहुन्छ हजुरहरूले। भने यता चाहिँ दुर्गा भगवानको मन्दिर हेर्नुहोस्। यता चाहिँ दुर्गा भगवानको मन्दिर देख्न सक्नुहुन्छ हजुरहरूले, एकदम राम्रो चिटिक्क परेको छ होइन त दाइ? र यता चाहिँ चौतारा यो स्वामीको बोटको रहेछ गाइस, एकदमै ठुल्ठुलो रुख चाहिँ, एकदमै ठुल्ठुलो।
चारवटा छ त, पिपलको रहेछ एउटा।
एउटा पिपल ऊ त्यहाँ, ऊ त्यो चाहिँ बर हो क्या, अनि त्यो चाहिँ स्वामी, उयो चाहिँ स्वामी हो। अनि यो चाहिँ के को हो, सिसाउको होला यो चाहिँ। र यता चाहिँ ग्राउन्ड हाम्रो यो, यता चाहिँ फुटसल ग्राउन्ड रहेछ गाइस। यहाँ चाहिँ हामी बच्चामा कति आयो के, कति अब त्यो हुन्छ नि त बच्चामा, अब ठाउँ ठाउँ त्यो अब बच्चा बच्चा अब साथी साथी मिलेर खेल्न आउँथ्यो कि, यो गाउँको यो गाउँको भनेर पुरै फुटबल म्याच हुन्छ भनेर चाहिँ टक्क यो ग्राउन्डमा नि थुप्रै खेले फुटबल पनि। अहिले चाहिँ अलिकति चौर चाहिँ घटेको जस्तो लाग्यो गाइस, किनकि पहिला अलिक यतैसम्म थियो, ठुलै थियो ग्राउन्ड।
कम्पाउन्डिङ
अहिले चाहिँ अब मन्दिरहरू अब यताउता भवनहरू निर्माण भएको कारण चाहिँ चौर चाहिँ अलिकति घटिरहेको रहेछ गाइस। अनि त्यता चाहिँ फेरि बाँझै छ, त्यता नि मिल्छ चौर बनायो भने त त्यता पनि मिल्छ त। तर अहिलेलाई हाल चाहिँ यो फुटसलको लागि मात्र ग्राउन्ड बनाउनु भएको रहेछ। ठिकै छ, यस्तै छ गाइस। हामीले लगभग हाम्रो यो देवीस्थान पार्कको चाहिँ लगभग पुरै भवनदेखि लिएर चौरदेखि लिएर खेल्ने पार्कदेखि लिएर सबै हजुरहरूलाई देखाइसकेको छ गाइस। र कस्तो लाग्यो यो देवीस्थान पार्क हजुरहरूले कमेन्ट गर्नुहोला र राम्रो लागेमा लाइक र सेयर पनि गर्नुहुन हार्दिक अनुरोध गर्दछु। सो गाइज, हामी चाहिँ अब सबै ठाउँ घुमेर हजुरहरूलाई देखाएर पनि भ्याइसकेको छौँ। त्यही भएर एकैछिन हामी चाहिँ यो छहारीमा एकैछिन विश्राम गरिरहेको थियो र अब चाहिँ हामी लाग्नेछौँ घरतिर, किनभने हावाहुरी मजाले चलेछ, घाम पनि लागिरह, पानी नि पर्ला जस्तो भइरह, भरै छैन मौसमको। ल गाइस, आजलाई यति नै भन्न चाहन्छु र भिडियो मन परे लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस्, त्यही नै भन्न चाहन्छु। र आजको लागि यति नै भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।